आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी।
हामीले हिमाल उठायौं एसियाको माझमा, सभ्यता बास बसेथ्यो आएर यही साँझमा। गाउँछ गीत नेपालीमा राष्ट्रकवि माधव प्रसाद घिमिरे। नमस्कार। जन्मभूमि, जनता र जगतका सम्बन्धका शब्द प्रसार गरिने प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सारा श्रोतालाई हार्दिक स्वागत गर्दछौँ। यस प्रस्तुतिमा आज हामी राष्ट्रको आधिकारिक नाता नागरिकताका सम्बन्धमा खाता पाता खोतल्ने प्रयास गर्नेछौँ। नागरिकता। पश्चिम नेपालको पिपल डाँडाकी पवित्रा परियार नागरिकता लिन एक्लै खलङ्गा आइपुगिन्। साथमा आउने कोही छैन। उनका बुढा 50 वर्षमै खसे, एउटा छोरा विदेश पसेको 3-4 वर्ष उतै बसेको पछि बिहे गरेर बुहारी लिएर नगर गएको र आमा सम्झेर कहिल्यै फर्केका छैनन्। अर्का छोरा भारततिर भौतारिएका छन्, कहिले काहीँ आउँछन् गइहाल्छन्, घर बस्दैनन्। छोरी स्कुल पढ्दा पढ्दै 10 वर्षे द्वन्द्वका बेला देश बनाउन बन्दुक बोकेर हिँडेकी उतै बेपत्ता भइन्। उनको खै खबर आउँदैन, छन् कि छैनन् पत्तो नै छैन। अब सँगै हिँड्ने को छ र उनको? साथमा पुरानो तुने झोला छ एउटा, उनीको कालो पछ्यौरा छ, टेकी हिँड्ने लौरी छ, आँखा कमजोर छन्, अर्कैले दिएको धागोले अल्झाएको चस्मा छ, कपाल कोर्ने तेल काइयो छैन, त्यसै असरल्ल डोरीले तुना फिता बाँधेको पुरानो चप्पल लाएर पवित्रा पुगिन् खलङ्गा। 75 वर्ष पुगेकी पवित्रालाई गाविसले वृद्ध भत्ता दिन्छ, त्यसका लागि नागरिकता चाहिन्छ भनेर उनी त्यहाँ पुगेकी हुन्। जिल्ला सदरमुकाममा चिनेको कोही छैन, बस्ने कहाँ खाने कहाँ, नागरिकता दिने अड्डा सोध्दै उनी त्यहाँ पुग्दा 4 बजिसकेको रहेछ। कार्यालयका पिएनले भने आज अबेर भो, भोलि बिहानै आउनु भनेर अफिसको ढोका ढ्याप्प लगाए। अब जाने कहाँ? पवित्राले यही कार्यालयको पिँढीमा बस्छु भन्दा पिएनले हुन्न भने, यहाँ यो सरकारी कार्यालय हो, अहिले सुरक्षा गार्डले लखेट्छन्, अफिस टाइममा बाहेक यहाँ कोही बस्न पस्न पाउँदैन, उनले हकारे। अब कहाँ जाने? सरकार त जनताको हो भन्थे, सरकारी सम्पत्ति नागरिककै सम्पत्ति हो भन्थे, तर यिनले पिँढीमा समेत एक रात बस्न दिएनन्। मेरै घरमा 6 महिना सुतेर लुकेर गएकाले सरकार चलाए भन्थे, उनले चलाएको सरकारले सरकारी शरण पनि दिएन है, पवित्राले दुःख मानिन्। मैले भए त यहाँका मान्छेलाई मेरो घरमा जति बसे पनि दिन्थे, एक मानो खान दिन्थे, कस्ता निष्ठुर रहेछन्। तिनका आफन्त आउँदा बस्न अतिथि गृह हुने खुला रहने, जनता आउँदा भने खोल्नै नहुने। पवित्रालाई मनभित्रभित्रै पिरो मानेर गुनासो गरिन्। त्यो कार्यालय छाडेर परतिर चौतारोमा बस्ने सुर गरेर उनी त्यतै गइन्। झोलामा सातु छ, यही खान्छु, पछ्यौरा छँदैछ, ओढेर घुप्लुक सुतुला, यो 4 प्रहर रात गइहाल्छ, जे त होला। पवित्राले चौतारीमै रात काट्ने सोच बनाएर त्यहाँ गइन्। यसो माथि पिपलको रुखतिर हेरेर छाया पर्ने शीत नझर्ने ठहर गरी उनले आसन बनाइन्। उनी त्यहाँ के थ्याच्च बसेकी थिइन्, उताबाट एक हुल युवा आए। झण्डा ठड्याउँदै नारा लगाउँदै मुर्दाबाद जिन्दाबादको हुङ्कार गर्ने, सिटी बजाउँदै खितितिति हाँस्दै हा हु गर्दै ती त्यही चौतारीमा चढे। ती मध्येका एकले भने, ए आमै अलि पर जानुहोस् है, यहाँ आज विरोध सभा गर्नु छ, राति सांस्कृतिक कार्यक्रम पनि छ, हाम्रो अधिवेशन हुन्छ, अलि उता जानुहोस्। उनीहरू कड्किए। लौ मारे यी ठिटाहरूले पनि भन्दै पवित्रा पर सिख्रो रुखमुनि गएर बसिन्। ठिकै छ, राति डराउनु परेन, यिनले साथ दिने भए रातभर नाचगान पनि गर्ने रे, साथी भइहाले। उनी त्यहाँ ढुक्क भएर बसिन्।
ती युवा मध्येको एकजना चौतारीको माथिल्लो सिँढीमा चढेर चिच्याउन थाले। उनी राजधानी काठमाडौँबाट आएका ठूला नेता हुन् रे। उनले उद्घाटन भाषण कसे। हामी जनताका नेता, जनवादी अध्येता, जनता माने राज्यका जनार्दन, नागरिक नागरिक भनेको देशका आधिकारिक बासिन्दा, मुलुकमाथि अधिकार भएका देशवासी नागरिक, राज्यको निर्णायक शक्ति। पवित्रालाई लाग्यो यिनैले दिन्छन् कि क्या हो नागरिकता, नागरिक नागरिक भनिरहन्छन्। तर उनले शब्द फेरे। आफू जनताको सच्चा नेता, जननेता भएको दाबी गर्दै फेरि बोले, नागरिक वा जनताले चाह्यो भने देशमा जे पनि हुन सक्छ, ठुल्ठुला परिवर्तन आउन सक्छन्। विश्वमा ठुल्ठुला क्रान्ति जनताले गरेका हुन्, नेपालमा पनि यो परिवर्तन जनताले नै गरेको हो। उनले बाँदरले मकै खोल्स्याउँदा मुख च्याते झैँ चिच्याएर बोल्न थाले। 2007 सालको जनबलले नै राणा शासनको पत्ता साफ गर्यो, देशमा प्रजातन्त्र आयो। 10 वर्षसम्म जनता रमाए, तर त्यसमा 2017 सालमा ग्रहण लाग्यो। 2036 सालमा बादल फार्यो, तर उज्यालो आएन। 2046मा जनताले जनआन्दोलन गरी 2017 सालमा गुमेको सत्ता फेरि भेट्टाए। त्यसले जनता अघाएनन् र आन्दोलनको अर्को आगो बल्यो, थप गाँस भेड्कियो गणतन्त्र। अब हामी अघाएका छौँ। जनताले आफ्नो अधिकार पाएको छ। राष्ट्रका सबै क्षेत्रमा पसेर राजनीति गर्ने अवसर भेट्टाएको छ। संगठन खोल्ने, जान्ने, बोल्ने, विदेशीसँग खेल्ने, ठेक्कापट्टा ठेल्ने, घर जग्गा बैंकमा राखेर दलाली गर्ने, देशी विदेशी व्यापार गर्ने, विदेश जाने, अनुदान ल्याउने, नेताहरू उसैको आज्ञाकारी बन्ने, उताको आधुनिक धर्म संस्कृतिमा रमाउने, जे गर्न पनि जनता स्वतन्त्र छ। यो जनताले ल्याएको परिवर्तनको प्राप्ति हो, उनले हुङ्कार गरे। पवित्राले सोचिन्, यी बाबुले भाषण त गरेकै छन्, तर 7 साल यताको मात्र कुरा जानेका रहेछन्। उता समय थिएन कि क्या हो, मेरा बुढा त आफू 1990 सालको भन्थे, त्यतिखेरको त्यसअघिको देश कस्तो थियो होला यिनलाई थाहा रहेनछ। त्यसभन्दा अघि पनि हाम्रा पुर्खाले केही गरेका थिए कि त्यो उनलाई पत्तो रहेनछ। पुर्खाले केही पौरख त अवश्य गरेका थिए। हाम्रा बाले भन्थे कर्णालीमा ठुलो राज्य थियो, चीनबाट व्यापार हुन्थ्यो, पैसा प्रशस्तै थियो भन्थे। कर्णालीका मान्छेले कैलाश सिल्क रोडमा व्यापार गरेर धन पैसा कमाएका थिए, केही कुराको दुःख थिएन भन्थे। मजा मजाका घर टहरा र सहर बस्ती बसेका, नगर बसेका थिए भन्थे। यी बाबुलाई त्यस्ताको व्यापार र समृद्धिबारे थाहै रहेनछ। हाम्रा पुर्खा जम्मा 60-70 वर्ष अघिका मात्र हुन् र त्यसभन्दा अघि हजारौं वर्ष पहिले यहाँ मानिसले घर बनाएका थिए, बसेका थिए। मेरा बाले बडी मालिका जाँदा भन्नुभएको थियो, त्यसैको सम्झना गरी हामीले बाटामा ढुङ्गाका घर बनाएका थियौँ। त्यस्ता कुरा यिनलाई थाहै रहेनछ बरा। यी बाबु पनि चिच्याउने मात्र रहेछन् भनेर पवित्रा निदाउन लागिन्। उनी के झकाउन लागेकी थिइन्, अर्का थरीले बाजा बजाएर नाच्न थाले। सामन्त ढालिन्छ फालिन्छ, क्रान्तिको आगो बालिन्छ भन्दै तिनीहरूले गीत गाएर नाच्न थाले। बाजा पनि ढ्याङढुङ बजाए। सामन्त को हो पवित्रालाई थाहा छैन। 50 मुरी धान भित्र्याउने काफलबारी कान्छालाई पहिले उनीहरूले सामन्त भनेर पिटेका थिए, पैसा मागेका थिए। पैसा दिन नसकेपछि त्यो खेतै खोसेका थिए। पवित्राले तिनै काफलबारी कान्छालाई सम्झिन्, तर उनलाई ती कान्छा राम्रै मान्छे लाग्यो। गाह्रो साह्रो पर्दा गाउँमा सहयोग गर्थे, दुई चार पैसा दिन्थे। ती पनि गाउँ बस्न नसकेर हिँडे, बजारतिर लागे। त्यही होला सामन्त ढालेको फालेको, पवित्राले अर्थ गरिन्। यो क्रान्ति भनेको के रहेछ उनलाई झन् थाहै भएन। कता हो मंगल सेन तानसेनतिर दरबारै दन्काइदिए रे, त्यही होला क्रान्तिको आगो भन्ने उनले बुझेर यो त राम्रो भएन, घरबार जले पोलिए गएर उद्धार गर्ने बचाउने पो राम्रो, बिगार्ने भत्काउने भुल्ली बालेर रमिता हेर्ने रमाउने त राम्रो भएन। पवित्राले तिनको गीत बजान र नाच हेर्न छाडेर निदाउने बल गरिन्। यो उफ्राई मात्रै रहेछ भन्ने बुझिन्। तर हल्ला झन चर्कियो। उनलाई भोक पनि लाग्यो। झोलाको सातु झिकेर फुक्याउन बुक्याउन थालिन्, तर निल्न सकिनन्। पानी छैन, कस्तो निल्नै गाह्रो, भोलि धारो खोजेर पानीसित खाउला भन्दै उनले सातुको पोको झोलामा राखी त्यसैको सिरानी हालेर पछ्यौरा ओढी कुक्रुक्क परेर सुतिन्।
गाना चल्दै थियो, माइकमा राति गाना घन्काइरहेका बेला ढुङ्गा हानाहान भएछ। अर्को गुटका ठिटाहरूले रातमा हल्ला गर्ने, हाम्रो आधार इलाकामा आएर हामीलाई नै गाली गरेर गीत गाउने नाच्ने भनेर ढुङ्गा मुढा गरेछन्। मञ्च भत्काइदिएछन्। दोहोरो हानाहान दन्काई परेपछि परबाट आएकाहरू पिटाइमा परेछन्। पछि प्रहरी आयो, हावामा गोली चलायो, युवाहरू भागाभाग। धन्य पवित्राको ज्यान जोगियो। प्रहरीले उनलाई अझ पर गएर सुरक्षित ठाउँमा बस्न भन्यो। उनी पर गएर कुनामा लुकिन्। घरको कुनामा लुकेर बस्दा बस्दै बल्ल रात बितेर दिन आयो। भोलिपल्ट बिहान चौतारामा आउँदा त कसैको चप्पल फालिएको, कसैको जुत्ता पल्टेको, कसैको गन्जी च्यातिएर मिल्किएको, पछ्यौरा लथालिङ्ग भएको, माइकको मुन्टो हुर्रिएको, टेबल कुर्सी रुखमा झुन्डिएको, सरसामान लहरामा टुर्रिएको लथालिङ्ग भताभुङ्ग देखेर पवित्रा छक्क परिन्। पवित्रालाई यी ठिटा केटाकेटीहरू राम्रो मतीमा लागेका रहेनछन्। यिनलाई कसले उरालेको छ? भोलि पछुताउनु पर्छ। यस्तो पनि गर्ने हो, मिलेर बस्ने, पढ्ने, कामकाज गर्ने, सरसल्लाह गर्ने, देशमा घुमफिर गरेर मित्रता बढाउने, नजानेकालाई सिकाउने, दुखीलाई सुख दिने, मिठो बोल्ने, अरू नपढेकालाई सम्झाउने, नसक्नेलाई सघाउने, आमा बुढाबुढीको स्याहार गर्ने, आशीर्वाद लिएर अघि बढ्ने, यो पो उन्नति, यो पो हित, के को मारामार? यो कुकुर बिराला लडे जस्तो मान्छेलाई सुहाउँदैन। मान्छे त मिलेर बस्ने जात हो, यी त नजाति बाटोमा पो लागेका रहेछन्, के गर्ने भनेर मान्दैनन्। भोलि धोका पाएपछि बल्ल सोच्लान् नि भन्दै पवित्रा पानी खोज्न हिँडिन्। सहरमा धर्म कहाँ? खाने पानीको धारो छैन, बस्ने चौतारो छैन, पाटी पौवा भत्काइएको छ। बाउबाजेले बनाएका पाटी पौवाहरू भत्काएर घर बनाइएको छ, पसल व्यापार गर्ने स्थल बनाइएको छ, बर पिपल ढालिएका छन्, टाँसिएका ढुङ्गा उक्काएर लगिएको छ। सहरमा त सुविधा सार्वजनिक हितमा हुँदैन, घर घरमा भित्रिएको हुन्छ, पसालिएको हुन्छ। घरमै धारा, घरमै भण्डारा, बाटाको ढुङ्गा लगेर घरमै छापेको हुन्छ। दो बाटाको देउता पनि आफ्नै पर्खालभित्र पारिएको हुन्छ। आज दुनियाँ सबैको हुन छाडेर आफ्नै साँघुरो घेरामा बेरिएर बसेको छ, आफै भित्र थुनिएर डल्लो परिरहेछ। कस्तो गरिबी! गरिबीले साँघुरिएका गल्ली भएको बस्ती नै सहर रहेछ। अन्तको सहरमा सुविधा हुन्छ, तर हाम्रो सहरमा सुविधा सुकेर मुर्दा बस्ती बनेको छ। महानगरपालिका भनेको ठाउँमा पनि नरले सित्तैमा पानी खान पाउने कुनै धारो छैन, चौतारो छैन, पाटी छैन। खोइ सामाजिक कल्याण? कतै खानेपानीको धारा नपाएपछि पवित्राले एउटा घरमा नुहाइरहेको मान्छेसँग बाबु पानी खान देऊ न भनेको त त्यो मान्छे राँगाले नाकका फोरा फुलाए झैँ गरी बोल्यो, बल्ल बल्ल पानी आएको छ, कति दिनमा नुहाउनै पाएको छैन, पानी खान दिँदा सुक्यो भने म साबुन घसेर हिँड्ने भन्दै निख्रिएर बोल्यो। हाय, यस्ताको घरको पानी खाएर आत्मा किन बिगार्नु भन्दै पवित्रा लागिन् उतै चौतारोतिर। त्यहाँ जाँदा बाटामा एउटा नानीले जर्किनमा पानी बोकेर आउँदै रहेछन्। पवित्राले पानी मागिन्। ती बालामा स्वार्थको रागले बास गरेको थिएन। उनले पानी खान दिइन्। पवित्राले पानी पिइन्, बल्ल घाँटी भिज्यो। एकछिनमा जिल्ला प्रशासन कार्यालय खुल्यो। पवित्रा त्यतै गइन्। फ्याट्ट फुट्ट कर्मचारी आए। कार्यालयका झ्याल खुले, ढोका घक्र्याक्क गरेर उघारिए। हाकिम भित्र कुर्सीमा गम्छा हालेर बस्ने सेवाग्राहीले बाहिर छिडीमा बसेर झ्यालबाट टुल्के टुहुराले झैँ मुन्टो तानेर छिराएर हेर्नुपर्ने कस्तो बिजोग। यहाँ सामन्तवाद देख्ने को छ र? यो त आधुनिक कार्यालय। के गर्ने, चलन अनुसार चल्नै पर्यो। पवित्राले झ्यालैमा टाँसिएर बल्ल बल्ल मुन्टो उचाली भनी, नागरिकता बनाउनु थियो, कता होला हजुर? भित्रबाट कर्मचारी कड्किए, यहाँ होइन, 17 नम्बरमा जानुहोस् न। हाय, तिनले सताउन आएको शत्रुलाई झैँ पो व्यवहार गरे। 17 नम्बर कता? पवित्राले फेरि सोधिन्। ती कर्मचारी कुर्सीबाट उठेर उता कम्प्युटर चलाउन थाले। लौ भएन भन्दै उनले त्यही नजिकै बसेको अर्को मान्छेलाई सोधिन्, 17 नम्बर कोठा कता बाबु? उनले त्यति ध्यान नदिई भने, उह उता पल्लोपट्टि।
कता पल्लोपट्टि कता? पवित्रा लागिन् उताको भित्तातिर। भित्र पस्ने त अधिकारै छैन, भित्र त हाट्ट हुट्ट गर्ने हान्ने मार्ने मात्रै पस्न पाउँछन्। सोझा सज्जनलाई भित्ताको भर। अर्को झ्यालमा उनले खुट्टा उचालेर चियाएर हेरिन्। एउटा मान्छे देखेर सोधिन्, नागरिकता बनाउनु थियो? भित्रका मान्छेले तातो पानी खाँदै भने, यो भन्दा पल्लो कोठामा सोध्नुहोस्। पवित्रा फेरि पल्लो कोठामा गइन्। त्यहाँ एकजना कर्मचारी पत्रिका पढ्दै रहेछन्। ए हजुर, नागरिकता बनाउनु थियो, कता होला? ए आमै, ल फारम लिने दाम दिनुहोस् त। पवित्राले पछ्यौरीमा बाँधेर राखेका केही नोट निकालिन्, दोब्रिएका दाम सोझ्याएर मागे जति रकम दिइन्। नपढे पनि पवित्रालाई दाम चिन्न र गन्न आउँछ। दाम दिएपछि कर्मचारीले च्यार र च्यातेर एक पान्ना कागज दिए। त्यो फारम भरेर ल्याउनु, टिकट पनि टाँस्नु। ए बाबु, मलाई त लेख्नै आउँदैन नि, पवित्राले भनिन्। कर्मचारीले त्यता जानेकालाई लेखाउनु अनि ल्याउनु। पवित्रालाई पछि बस्ने अर्को सेवाग्राहीले भन्यो, भएन, कति बेर लागेको कराइरहेछ। पछिकाले अत्याएपछि पवित्राले झ्याल छाडिदिन्। अर्को अगाडि बढ्यो, थप सोध्न पाइएन। पवित्रा त्यो फारम भर्ने कागज लिएर यताउता हिँडिन्। कसैले फारम भरिदिएन। गर्दा गर्दै छक्काल भो। उनी चौरको चौतारोमा गएर बसिन्। टाई सुट लगाएको एउटा मान्छे उताबाट आए। सुकिला लुगा लगाएका यी मान्छे सधैँ नै होलान् भनेर पवित्राले उनलाई हेरेर, ए बाबु, यो फारम भर्नु थियो, नागरिकता लिन के भनेकी थिइन्। त्यो सज्जन पड्किहाल्यो। यसो 1-2 सय दिए लेखनदासहरूले भरिदिइहाल्छन् नि। उनी मुन्टो पनि नफर्काई बोल्दै गए, दाम भए यो दुःख किन हुन्थ्यो र, उनले भनिन्। ती मान्छे दिलमा भन्दा दाममा जोतिएका आदमी रहेछन्। फेरि अर्की नानी आइन्, पढे लेखा जस्ती, टाइट पाइन्ट लाएकी, साइनबोर्ड जस्ता चस्माले मुहारै ढाकेकी, हेर्दै हान्ने मार्ने जस्ती, बाल हल्लाउने। यिनले सहयोग गर्छिन् कि नारीको दुःख नारीले नै देख्छन् कि, पवित्राले आशा गरिन्। ए नानी, यो नागरिकता लिने फारम भर्नु थियो, म त अनपढ निरक्षर, के गर्नु नानी? नानी बोलिन्, टाइमै छैन आमै। फेरि त्यो नागरिकता भनेको के नेपाली हो? मलाई आउँदैन। नानी रहेछन् फिल्मी पाराकी, बोर्डिङमा पढेकी, बोक्रे छन्दमा छनक पार्ने, कली कालकी कलीमा। आमालाई मामु भन्ने, बाबालाई अङ्कल भन्ने परिवारकी पुत्री उनी त नेपालको नागरिकता साटेर सात समुद्र पारी जाने सपनाकी परी। उनले नेपाली नारीको दुःख देख्ने कसरी? अब नागरिकता कसरी बनाउने पवित्रा पिरोलिन थालिन्। आज पनि नागरिकता बनेन र यहीँ बस्नु पर्यो भने के खाने, कहाँ जाने? फेरि घरमा कुखुरा बाख्रा भोक भोकै कराइरहेका होलान्। बर्बादै भो नि, नागरिकता नबनाई कसरी फर्कने जाने? यत्रो दुःख गरेर आइहालियो। उनको मनले अनेक कुरा काट्न थाल्यो। समय बित्दै गएपछि उनी अलि आत्तिन थालिन्। दुखीको सहाय दैव हुँदो रहेछ भनेझैँ एकजना पाका मान्छे शीतल खोज्दै त्यही चौतारीमा आइबसे। पवित्राले यिनैले पो गरिदिन्छन् कि मेरो काम भन्दै यो फारम भर्न थियो, कसैले भरिदिएन, तपाईँले जान्नुहुन्थ्यो कि कहाँबाट आउनुभएको हो, के काम छ फेरि? ती पाका मान्छे बोले, ए मेरो पेन्सन लिनु छ, पर्खेर बसेको। म पहिले शिक्षक थिएँ, अहिले त खासै काम छैन, घरै बस्छु। आजै यहाँ खलङ्गा आएको। बाजे दिलदार र खुला हृदय भएका मान्छे रहेछन्, सबै कुरा खोलेर बोले। हजुर, मलाई यति सहयोग गरिदिनुहोस् न, म त अलपत्र परेँ, अनपढ मान्छे, केही जान्दिनँ। ए यति काम त जसले गरिदिए पनि हुन्थ्यो नि, सबै पैसै खोज्छन्, शिक्षा दान, ज्ञान दान, सहयोग गर्ने को छ र आमै, दामै दामको बिगबिगी छ जताततै, खै ल्याउनुहोस् भने ती पूर्व शिक्षकले र सरसर्ती फारम भरिदिए। आफै गएर आफ्नै पैसाले टिकट किनेर टाँसिदिए। पवित्राको हात समाई दायाँ बायाँ औँठाको छाप लगाइदिए। पवित्राको फोटो र गाविसको सिफारिस सामेल गरी फारम बुझाउन लगे। जिल्ला सदरमुकाम आइरहने, यस्ता काममा सघाइरहने ती पूर्व शिक्षकले नागरिकता बनाउने सबै प्रक्रिया जानेका थिए। फटाफट आफै कोठा कोठामा गएर काम तमाम गरिदिए। लौ आमै, अब 1-1.5 घण्टा पर्खिनुपर्छ, भित्र नागरिकता तयार पार्ने काम भइरहेको छ। हामी केही बेर ऊ त्यो झ्याल बाहिर गएर बसौँ अनि पछि पाइहालिन्छ। पवित्रा भित्रैदेखि प्रसन्न भइन्।
यी त देउतै रहेछन् भनेर ती सहयोगी बाजेको चिनारी सोधिन्। ए, मेरो नाम शुभशङ्कर शर्मा हो, घर जामुने हो, कालिका स्कुलमा पढाउँथे, अहिले पेन्सन पकाएर बसेको छु। पवित्राले सोधिन्, शर्मा भनेको बाहुन है हजुर? म भट्ट ब्राह्मण हुँ, सजिलरी बाहुन भन्छन्, सबै बाहुनलाई बुझाउने शब्द शर्मा लेख्ने गरेको हुँ। हाम्रोमा त बाहुनले परियारलाई अलि पर पर गर्छन्, हजुरले त मेरो हातै समाई छाप लगाइदिनु भयो। ए आमै, यो मान्छेलाई पर पर गर्ने, ठुलो सानो, तल्लो माथिल्लो, गरिब धनी, सुदूरको सदरमुकामको भनेर गरिने भेदभाव, पक्षपात, फरक व्यवहार अज्ञानता हो, मानिसको नराम्रो व्यवहार हो। यहाँ आज पैसा भए परको पर्यटकको जुठो पनि खान्छन्, हिजोसम्म चिन्दै नचिनेको व्यक्तिलाई घरै लगेर पाहुना बनाउँछन्, आफ्नो ओछ्यानमा उसलाई सुताउँछन्, भान्सा भण्डार देव पूजाका सबै ठाउँ कुना देखाउँछन्, आफ्नो धर्म संस्कृति लक्ष्मी पूजा सह समृद्धिको लक्षण समेत बुझाएर दामका लागि दण्डवत गर्छन्। तर दाम छैन भने आफ्नै दाजुभाइ दिदी बहिनी आमा सानीमालाई समेत चिन्दैनन्, हेला गर्छन्। यो दशा देशमा आएको छ। आमै, तपाई परियार भएर पर हुनुपर्ने कुनै कारणै छैन। गाउँ एउटै छ, गोत्र एउटै छ, पुर्खा एउटै छन्, हामीलाई पाल्ने पाखाको प्रकृति एउटै छ, मर्दा पर्दाको संस्कृति समान छ, फरक कहाँ छ र? आफ्नो घर बनाएर बसेका छौँ, परम्परा र चलन आफ्नै छ, तर पक्षपात छैन, सहयोगको हात छ। ब्राह्मणको पूजामा परियारले सिएको वस्त्र छ, बाहुनको बिहे बटुलोमा परियारको उपस्थिति आवश्यक छ। परियारलाई नै अघि लगाई साइत गरेर फेता गुताएर बरियात जन्ती जाने चलन छ। यो सहयात्राको साथ छ। यो बुझ्ने बुझाउने विषय हो। पर पर गर्नु पाप हो। आमै, म सबैलाई समान देख्छु, समान व्यवहार गर्छु, निज निज सिपको पूजा गर्छु। म लेख्न जान्दछु तर सिउन जान्दिन। तपाईलाई कागजी काम पर्दा मैले गरिदिएँ, मलाई कपडाको काम पर्दा तपाईले गर्जो टारिदिनुहुन्छ। यो नै हाम्रो समाजको कामकाज हो, सम्बन्ध हो, सभ्यता हो। यसमा हेला भेदभाव गर्नु, देख्नु, सोच्नु अपराध हो। हामीलाई बिगार्न खोज्नेको विकृति हो, अरूले हामीलाई लगाइदिएको विवृत्ति हो, लगाइदिएको उल्फाती हो। यो सबै बिर्सनुपर्छ। सँगै बसेर मिलेर सहकार्य गर्नुपर्छ। एउटै परिवारका सदस्यले फरक फरक काम गरेर साँझ एउटै घरमा फर्के झैँ हाम्रो समाज पनि अनेक समुदायका सदस्यको सहयोगले चलेको छ। आफ्नो धर्म संस्कृति सबैलाई प्यारो हुन्छ, त्यसमा सबैले गौरव देख्छन्। निज निज चलनको अधिकार कायमै राखी एकले अर्काको अधिकार क्षेत्र हनन नगरी सम्मानपूर्वक बाँच्नु हाम्रो समाजको शिक्षा हो। समाजका दृष्टिले कुनै पनि सदस्य पक्षपातमा पर्नु हुँदैन, उच्च नीचको भावना हुनु हुँदैन। यो कानुनद्वारा समेत दण्डित छ, तर व्यवहारमा आएको छैन। यो सबैले बुझ्नुपर्छ र व्यवहारमा उतार्नुपर्छ। यो कुरा पवित्राले ध्यानपूर्वक सुनिरहेकी थिइन्। झ्यालबाट बोलावट आयो, पवित्रा परियार, ल नागरिकता प्रमाणपत्र लिन आउनुहोस्। पवित्रा खुसी हुँदै अघि बढिन्। नागरिकता प्रमाणपत्र बुझिलिएँ भन्ने खातामा पुनः औँठा छाप लगाउनु पर्यो। शुभशङ्करले पुनः सहयोग गरे। कर्मचारीले नागरिकता प्रमाणपत्रको पातो दिए। पवित्राले आँखा चम्किलो पारी त्यो पत्र समातिन्। अलि यता आएर शुभशङ्करलाई नमस्कार गरिन्। तपाईको सहयोगले मेरो काम फत्ते भयो, तपाई धन्य हुनुहुँदो रहेछ। मेरा कोही छैनन् भनेर निराश भएकी थिएँ, दैवले तपाईसँग भेट गरायो, म खुसी छु। मेरो घर पिपल डाँडा हो, मौका मिले आउनुहोला। अहिले जान्छु, साँझसम्म घर पुग्नु छ, घरमा कोही छैनन्। तपाईको गुण मैले कहिल्यै बिर्सने छैन, तपाईको जय होस्। पवित्राको आँखाबाट आँसु झरिरह्यो। मैले त्यस्तो ठुलो काम केही गरेको छैन, जीवनभर लेख्ने काम गरेँ, त्यही सानो काम तपाईलाई गरिदिएको हुँ। काम भयो, राम्रै भयो, लेख्न जानेको थिएँ, लेखिदिएँ। हामी नेपाली भएपछि आफ्ना दाजुभाइ दिदी बहिनी आमा सानीमालाई यति सहयोग गर्नु पुर्खाको अर्ती उपदेश हो, त्यो काम गर्न पाएँ, तपाईलाई धन्यवाद छ।
चौतारीमा बसेर खाउला भनेर एक दर्जन केरा किनेको थिएँ। काम र कुराले गर्दा खानै बिर्सिएछ। ल यो 6 कोसा तपाईँ खाँदै जानुहोस्, बाँकी 6 कोसा म खाउँला। मेरो पनि पेन्सनको रकम आयो होला, म त्यता जान्छु, तपाईँ घर जानुहोस्, टाढा छ, रात पर्ला भन्दै उनले पवित्रालाई विदाईको नमस्कार गरे। पवित्रा पनि हर्षाश्रु झार्दै नमस्कार गरी बाटो लागिन्। पर पुगेर एक फेर त्यो चौतारीतिर हेरिन्। शुभशङ्कर पल्लो अफिस पस्न जाँदै थिए। यी कस्ता जाति रहेछन् ती मान्छे भन्दै घर जाने मार्गमा अघि लागिन्। शुभशङ्करले पनि पेन्सन थापेर घर जाने सुर गरे। बस चढे। बसमा उनले ती बुढी आमाको अवस्थाबारे सोच्न थाले। यो देशमा कोही नागरिकता नपाएर बेपत्ता छन्। युगौंदेखि देशमा बसे पनि देशको सरकारले देखेको छैन। कोही यहाँको नागरिकता त्यागेर परदेशको नागरिकता प्राप्तिमा दगुरिरहेछन्। कोही नागरिकता लिन दाम नभएर उदास छन्। कोही कैयौं नागरिकता बनाएर व्यापार गरिरहेछन्। एकपछि अर्को बनाइरहेछन्। यो राज्य प्रशासन पनि कस्तो, कतै एकपछि अर्को गरी सुर्ती पान पराग बाँडे झैँ नागरिकता बाँड्छ, कतै लिनै कठिन छ। देशमा अनादिकालदेखि बस्दै आएका यही माटोमा हाड घोटेका पुर्खाका सन्तानलाई नागरिकता लिन सकस छ। वंशजको नाताले पाउने नागरिकता पाउने प्रमाण जुटे पनि शङ्काको दृष्टिले हेरिन्छ, दुःख दिइन्छ। तर उता अङ्गीकृत नागरिकता धमाधम शिविर राखेर बाँडिँदैछ। बोलाई बोलाई खोजी खोजी गोजीमा हालिदिएको छ। अङ्गीकृत नागरिकता बाँडेको केही वर्षमै फेरि तिनका सन्तानलाई वंशजको नाताले नागरिकता दिइँदैछ। पुनः सीमामा शिविर सञ्चालित छ। आफ्नो स्वार्थको सत्ता टिकाइराख्न नागरिकतालाई दाउ लगाइँदैछ। बलिको बोको यो पत्रलाई बनाइँदैछ। राजनीति आज राजधर्म छाडेर निजी स्वार्थको माध्यम बनेको छ। नेपालमा नागरिकता कतै कस्तो कतै सस्तो, यो सस्तो सिन्की अवश्य होइन। यो त्यस्तो सरजाम पनि होइन। नागरिकता त राष्ट्रको अंश हो। नागरिकता लिने नागरिकसँग देश हुन्छ, देशसँगै हिँड्छ, उसैसँग राष्ट्र चल्छ। नेपाली नागरिकता जहाँ पुग्छ त्यहाँ नेपाल बोल्छ। प्रतिष्ठाको इज्जतको प्रतीति हुन्छ। नागरिकतामै राष्ट्र जोगिने शक्ति हुन्छ। यसप्रतिको संयमता राष्ट्रिय सुरक्षाको कदम हो। नागरिकता लिनु दिनु सस्तो विषय अवश्य होइन। राष्ट्र देशवासीको बीचको सम्झौता हो। राष्ट्रले देशवासीको रक्षा गर्नुपर्छ, यी मेरा नागरिक हुन् भनेर दिएको प्रज्ञापन पत्र नै नागरिकता हो। जनताले पनि राष्ट्रलाई आवश्यक पर्दा आफ्नो धन सम्पत्ति तथा जाय जेथा र जीव समेत राष्ट्रका लागि समर्पण गरी युद्धमा खटी लड्ने छु भन्ने र देशका लागि बलिदान समेत गर्न तयार छु भन्ने प्रतिज्ञा पत्रको रूपमा लिनुपर्नेमा आज त्यो गहिराई, त्यो महिमा र त्यो अर्थ कहाँ? शुभशङ्कर बसको सिटमा बस्दा बस्दै नेपाली नागरिकताको विषयमा अझ गहिरिए। यो नागरिकता के रहेछ त उनको मनले प्रश्न गर्यो, मनले नै उत्तर दिन थाल्यो। देवभाषा संस्कृतको नग शब्द पर्वत बुझाउन बनेको हो। नगधुरी, नगबन्धन, नौबन्धन, नगपति, नगाधिराज पर्वतका पर्याय हुन्। नगबाटै नाग बन्यो। पर्वतराज शिवका गलामा रहेको नागमाला नगकै प्राकृत रूप हो। नगबाटै नदी बगे, नदी किनारका घाटमा जनताको जमघट भो। त्यो नदी किनार नगर बन्यो। नगरमा बस्नेलाई नागरिक भनियो। तिनै नागरिकलाई नगरका नृपले भेटेर नागरिक भन्न थाले। ती राज्यका रतन भए, राज्यका अङ्ग भए। पश्चिमाहरू नगरलाई सिटी भन्छन्, नगरवासीलाई सिटिजन। पहिले पहिले युनानमा नगर क्षेत्रमा मात्र बस्ने नागरिकलाई चेतनशील नागरिक मानिन्थ्यो, ठानिन्थ्यो। तिनलाई मात्र राजा र राज्यलाई साथ दिने, कर तिर्ने भएकाले तिनलाई नागरिकता दिइन्थ्यो, नागरिक भनिन्थ्यो। गाउँघरमा छिरलिएर बसेका बासिन्दालाई नागरिक भनिन्नथ्यो। तर नेपालमा भने यस्तो अवधारणा कहिल्यै आएन। नगरमा बसोस् वा भिर पहरा गाउँ कन्दरामा सबै नागरिक हुन्थे र नागरिक मानिन्थे। तिनीहरूले नागरिकको, जनताको सम्मान पाउँथे। पश्चिममा धेरै पछिसम्म पनि गाउँका ग्रामीण जन र नगरमा समेत नारीलाई नागरिक मानिन्नथ्यो। राज्यले सहरवासी पुरुषलाई मात्र सिटिजन भन्थ्यो, त्यस्तो व्यवहार गर्थ्यो। कालक्रमले नागरिकलाई लेखेर त यो राज्यको आधिकारिक बासिन्दा नागरिक भइस भनेर प्रमाणित गरी प्रमाणपत्र दिन थालियो। यसलाई पश्चिममा सिटिजनसिप भनियो भने नेपालमा नागरिकताको प्रमाणपत्र गृह मन्त्रालयले यो दिन थाल्यो। नेपालमा नागरिकता सम्बन्धी ऐन अनुसार युगौंदेखि बस्दै आएका पुर्खाका वंशजलाई वंशजको आधारमा अन्तबाट आएर यहाँको अवस्था, शर्त, नियम कानुन अङ्गीकार गरेकालाई अङ्गीकृत नागरिकताको आधारमा नागरिकता र देशका लागि गुण लाएका, राष्ट्रको प्रतिष्ठा बढाएका, नेपाललाई चिनाउन अघि बढाउन यत्न गरेका राष्ट्रले त्यस्ता व्यक्तिलाई धन्य ठानी मानका खातिर दिइने मानार्थ नागरिकता गरी मुख्यतः तीन खालका नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको छ। खलङ्गामा पवित्राले पाएको नागरिकता वंशजको हो। सीमातिर तथा शिविर शरणार्थी क्याम्पमा वा त्यसको वरपर दिइएको नागरिकता अङ्गीकृत हो। सगरमाथा पहिलो पटक आरोहण गरी नेपाली नाक जगतका माझ चिनाउन गरेको योगदानको सम्मानमा न्युजिल्यान्डका सर एडमन्ड हिलारीलाई दिइएको नेपाली नागरिकता मानार्थ नागरिकता हो। मानार्थ नागरिकता राज्यले सम्मानपूर्वक दिने गर्छ, त्यस्ता व्यक्तिको प्रतिष्ठामा समर्पण गर्ने गर्छ। मानार्थ नागरिकताले दुई देश बीचको सम्बन्ध सुमधुर बनाउँछ, सहयोगको सम्बन्ध स्थापित गर्छ, मित्रता बढाउँछ, आदान प्रदानका बेला सहुलियत दिन्छ। यो सौहार्दताको सेतु हो। अङ्गीकृत नागरिकताले अन्यत्रबाट आएकालाई अधिकार सम्पन्न बनाउँछ, यो देशप्रति आस्थावान बनाउँछ, अब म यसैका लागि समर्पित हुन्छु भन्ने भावना जगाउँछ, माया लाउँछ। बिहेबारी पछि उत्पन्न हुने पहिचानको समस्या पनि समाधान गरी परिवार घरबार बनाउन सहयोग गर्छ। वंशजको आधारमा पाइने दिइने नागरिकता उसको विरासत हो, रैथानेको राष्ट्रप्रेमको सम्मान हो। यही जग जगत जमिन र जग्गामा जन्मेर जनता बनी पाखा पखेरा गल्छी भन्ज्याङ खोल्सा खोल्सी किनार घाट फाँट गुल्जार बनाई भूमिलाई जीवन्त बनाउने काम जनताले गरेका हुन्छन्। यी जमिनजन्य उपजले नै देशमा राज्य स्थापित हुन्छ, राज्य सञ्चालनको सरकार बन्छ र सरकारको स्वाभिमानबाटै देशले विश्व माझमा आफ्नो मौलिक स्वतन्त्र र आत्मनिर्णयको अस्तित्व स्थापित गर्छ। त्यसलाई सार्वभौम सत्ता सम्पन्न राज्य भनिन्छ। त्यो राज्यले तब सबै देशका सामु समान सम्मान प्राप्त गर्दछ। सार्वभौम राष्ट्र बन्नका लागि मूलाधारको रूपमा भूमि भूक्षेत्र हुनुपर्छ, त्यहाँ बस्ने वास्तविक जनता हुनुपर्छ, ती जनताको प्रतिनिधित्व गरेको सरकार हुनुपर्छ। सरकार नागरिकलाई सङ्गठित रूपमा अघि बढाउँछ, सार्वभौम सत्ता हुनुपर्छ। यसरी बनेको राष्ट्रमा जनताको अहम भूमिका हुन्छ। जनताले नै राज्य बनाउने हो, राष्ट्र बनाउने हो। जनहृदयको पुञ्ज नै राष्ट्र हो। यसैले राष्ट्रका प्रथम पूज्य पात्र जनता हुन्। सोही धरातल जगमा जन्मेका जनताको शक्ति, जागृति र समर्पणले राष्ट्र बलियो हुने हो। राष्ट्रका बलाधार रथ जस्ता जनतालाई राष्ट्र हाँक्ने सारथीहरूले सम्मान गर्नुपर्छ। आज जनसम्मानको संस्कृति सुस्त हुँदै गएको देखिन्छ। राज्य सञ्चालन गर्ने नेता सचेत नहुँदा जनता निराश छन्। राज्य त जानेका जनकले चलाउनु पर्ने हो, तर आज राज्य झनक सनक र रनकहरूको हातमा परेको छ। त्यसैले जनता उपेक्षित भइरहेका छन्, अपहेलित भइरहेका छन्। जनताले यस जगको जग्गा जग्गामा बसेर देश बचाउने, देशको भूमि चिनाउने, त्यहाँ पुग्नेलाई स्वागत गर्ने, क्षेत्रको जानकारी दिने, क्षेत्राधिकार ग्रहण गर्ने, घुमाउने, पर्यटन गराउने, बास दिने, गाँस दिने गरेर देशको सारा भूमि सरस बनाएका छन् जनताले, सजन बनाएका छन्। विश्वले विकट भनेको तराप छारका भोटमा समेत बस्ती बसालेर नेपाली जनताले देशप्रतिको माया र भूमिको भव्यता बढाउन जनता लागि परेको देखिन्छ, जागिरहेको देखिन्छ। नेपाली नागरिकले देशका विभिन्न भागमा रहेर माटोमा माया रोपेर राज्यको सीमा जोगाएका छन्। यी राष्ट्रका सच्चा सेवक हुन्, राष्ट्रियता बोल्ने साक्षी हुन्, मुलुक बचाउने वसुन्धराका बासिन्दा हुन्। यो मुलुकको धरातल बचाउन राज्यको संवेदनशील स्थानमा जनथात बसालिएको समेत उदाहरण हामीले पाउने गर्छौँ। यो माध्यमबाट राष्ट्रको रक्षा गर्ने उपाय गरेको पनि पाइन्छ। तत्कालीन राजा महेन्द्रले दक्षिणका संवेदनशील सामरिक स्थलमा पुनर्वास बस्ती विकास गरी देशको सीमा जोगाउने उपाय गरेका थिए। बर्दिया, टिकापुर, विराटनगर, बुटवल, चितवनमा बस्ती विकास गर्नुका साथै नवलपरासीको सुस्ता त्रिवेणीमा भारतीय सेनाबाट अवकाश प्राप्त गरेका नेपालीलाई बसालेका थिए। सीमा रक्षाको नेपाली उपाय गरेका थिए। आज उतारुहरूले उनलाई अनर्गल आरोप लाएर बसेका छन्। देशको भूमि धरापमा परेको छ, तर यसतर्फ उनीहरूको सोच छैन। युगौंदेखि माटोमा माया रोपेर रगत पसिना सिञ्चन गरेका यी जनतालाई राष्ट्रले दिने के? जनताको गुण तिर्न राज्यले गरेको के? जनता आफूलाई जोखिममा पारेर भए पनि देश जोगाउन त तयार छन्, तर ती जनतालाई राज्यले भने खासै केही दिन सकेको देखिँदैन। युगौंदेखि माटोमा माया रोपेर रगत पसिना सिञ्चन गरेका यी जनतालाई राष्ट्रले दिने के? जनताको गुण तिर्न राज्यले गर्ने के? जनतासँग राज्यले कर लिएको छ। कर कष्ट गरी खनी खोस्री खाएर बसेका जनताले अन्नको दाना कटाई राज्यलाई कर तिरेका छन्। मालपोत घर धुरी कर दिएका छन्। अन्य तोकिएको कर तिर्न बाख्रा पाठा बेचेर भए पनि रकमको जोहो गरेकै छन्। सेवाका खातिर दुःख गरेर दाम दिइरहेछन्, तिरिरहेछन्। तर जनताले राज्यका तर्फबाट पाउने के? आफूले तिरेको करको फल कहिले आउँछ, कसरी आउँछ, कर कहाँ जान्छ, त्यसको हिसाब कहिले आउँछ? राज्य भने पारदर्शी छ रे, जनताले त्यसको खै खबर सुन्न पाएका छैनन्। बिचरा जनताले दुःखसँग नागरिकता बनाउँछ, तर त्यो कागत पाएपछि के हक स्थापित हुन्छ थाहा छैन। नागरिकता पाएपछि राज्यको केही सुविधा पाउनु पर्ने हो, सहुलियत दरमा खान लाउन पाउनु पर्ने हो, रासन पाउनु पर्ने हो, स्वास्थ्यमा, शिक्षामा, यातायातमा सुविधा पाउनु पर्ने हो, तर खोइ सुविधा? परदेशमा नागरिकता पाएपछि सन्तानको स्वास्थ्य शिक्षामा समेत राज्यले जिम्मा लिन्छ रे, रोजगारी दिन्छ रे, सुपथ मूल्यमा चामल तेल पाइन्छ रे, परदेशमा त अनेक सुविधा पाइन्छ भन्दै नेपालीहरू यताको नागरिकता त्यागेर उतै हुत्तिएका छन्। टाठा बाठा त्यताको नागरिकता लिन आतुर छन्। टाठा बाठाहरू नेपाली नागरिकता लिए पनि नेपाल राज्यप्रति वफादार नभई कर्तव्य भुलेर कर छलेर परदेश पसेर बसेर यो देशको प्रतिष्ठासँग आफूलाई गाँसेर व्यापार गरी मालामाल भएका छन्। राजनेता तिनैलाई माला लाइदिन्छन्, राज्य तिनैलाई देशलाई योगदान गरेको भन्दै भूषणले विभूषित गर्छन्। सच्चा नागरिक, किसान, गरिब, गुरुवा, सोझा सज्जन, पवित्रा जस्ता पात्रलाई राज्यले बिर्सेको छ। नागरिकता लिएर देशप्रति इमान्दार हुनेहरू तोकिएको नियम कानुन काम कर्तव्य गरेका छन्, तर कुनै प्रतिष्ठा पाएका छैनन्। राज्यद्वारा ती कहिल्यै देखिएका छैनन्, चिनिएका छैनन्। उनीहरूले म नेपाली हुँ भनेर चिच्याउँदा पनि राज्यले सुनेको छैन। दुःख गरेर नागरिकता लिए पनि पवित्राले केही पाएकी छैनन्। खलङ्गामा नागरिकता बनाएर गाविसमा वृद्ध भत्ता लिन जाँदा सचिव भन्छन् यस वर्षको बजेट सकिसक्यो। नेपाली माटो फोरेर जन्मेका नेपाली जनले दुःख गरी नागरिकता लिए पनि तिनले केही पाएका छैनन्, पाउँदैनन्। ती नाङ्गाका नाङ्गै छन्। नागरिकताको पाताले राष्ट्रियताको नाता गाँस्न सकेको छैन, उनीहरूको सुरक्षाको छाता हुन सकेको छैन। जन्मभूमि भनेर गौरव गाएको राष्ट्रमा बसेका नागरिकले राज्यबाट मायाको स्पर्श पाउन सकेका छैनन्। राज्यले दिएको कागत त छ, तर त्यसमा गति छैन, प्रगति छैन, प्राण छैन, त्राण छैन, साथ छैन। पवित्रा जस्ता पात्रको यस देशमा परिचय छैन। उनी देशलाई, राष्ट्रलाई नमस्कार गर्छिन्, तर राज्य राष्ट्र उनलाई नमस्कार फर्काउँदैन, वास्ता गर्दैन। यो नागरिक निनादको निदान खोज्नु आवश्यक छ। बसको हर्न चर्केर बज्यो। शुभशङ्कर सोचाइबाट सतहमा आए। उनी ओर्लने बेला भएछ, घर जाने ठेगाना आएछ।
श्रद्धेय श्रोतावृन्द, नेपाली समाजमा जनता र राष्ट्रको नाता स्थापित गर्ने नागरिकताका सवालमा सुनाइएको सवाई आजका लागि यति नै। सुन्ने श्रोतामा धन्यवाद भन्दै यस प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार। जनसेवा जनकल्याण राष्ट्र धर्म सार।